दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
माओवादीसँग एकता नगर्ने निर्णय गरेकी नेकपा समाजवादी नेत्री रामकुमारी झाँक्री एमाले नेताहरूसँग संवादमा छिन्। उनले पुरानो घर एमाले फर्किने संकेत गरेकी छन्। अध्यक्ष ओलीले पनि समाजवादी नेताहरूलाई आफ्नै घर फर्कन आह्वान गरिरहेका छन्।
माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत दलहरूबीच बन्ने नयाँ पार्टीको चुनाव चिन्ह तारा तय भएपछि वामदेव गौतमले आफू अत्यन्त खुसी भएको बताएका छन्। उनले भने, यो चिन्ह नै मैले चुनेको हुँ, फेरि तारासँग भेट हुँदा खुसी भएको छु। नयाँ पार्टीको नाम भने अझै टुङ्गो लाग्न बाँकी छ। 23 र 24 भदौको आन्दोलनमा घाइते र मृतकका परिवारका लागि अर्थ मन्त्रालयले हालसम्म 12 करोड 80 लाख रुपैयाँ निकासा गरेको छ। मन्त्रालयका अनुसार 2429 घाइतेलाई प्रति व्यक्ति 20,000को दरले 4 करोड 85 लाख र 80 हजार र 53 मृतकका परिवारलाई 15-15 लाखका दरले 7 करोड 97 लाख रुपैयाँ वितरण गरिएको हो। त्यस्तै आन्दोलनमा क्षति पुगेका सवारी साधन खरिदका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई क्रमशः 45 करोड 30 लाख र 23 करोड 5 लाख थप बजेट उपलब्ध गराइएको छ। शुक्लाफाटा नगरपालिका 6 का 29 वर्षीय वीरबहादुर राणाले आधुनिक प्रविधिबाट च्याउ खेती गरी आत्मनिर्भर किसानको उदाहरण प्रस्तुत गरेका छन्। हाइटेक टनेलमा मौसमी र बेमौसमी च्याउ उत्पादन गर्दै उनले वार्षिक 15 लाखभन्दा बढी आम्दानी र करिब 10 लाख नाफा कमाउने गरेका छन्। राणाले कन्या र मिल्की च्याउ खेती गर्दै माग अनुसार बजार आपूर्ति गर्छन्। 6वटा फलामका टनेलमा वर्षभरि उत्पादन भइरहेको छ। उनले आधुनिक उपकरणको प्रयोग गरी समय र श्रम दुवै बचत गरेको बताएका छन्। च्याउ खेतीमा सफल बनेका राणा अन्य युवाका लागि प्रेरणाको स्रोत बनेका छन्। टीओबी समूहका सदस्य तेन्जिङ दावा लामाको नागरिकता किर्ती आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। नागरिकतामा बाबु आमाका रूपमा उल्लेख भएका कृष्णबहादुर लामा र तेन्जिङ एकअर्कालाई नचिन्ने खुलेपछि शङ्का थप गहिरिएको हो। प्रहरीका अनुसार नक्कली बाबु खडा गरेर नागरिकता बनाएको हुन सक्ने आशंका छ। साथै तेन्जिङको कोठाबाट गाँजा र वोकीटाकी पनि बरामद गरिएको छ। अहिले उनलाई किर्ती र लागुऔषध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गैर सरकारी संस्था महासंघले गैर सरकारी संस्था र नागरिक समाजमाथि फैलिएका निराधार आरोपप्रति गम्भीर ध्यानाकर्षण व्यक्त गरेको छ। महासंघका अनुसार यी संस्था राज्यका विपक्षी नभई नीतिको कार्यान्वयनमा साझेदार हुन्। महासंघले न्यायोचित मागलाई समर्थन गर्दै हिंसात्मक घटनाको निष्पक्ष छानबिन र स्वच्छ निर्वाचनका लागि सहकार्यको वातावरण निर्माण गर्न आग्रह गरेको छ। 70 वर्षीय शान्ति चौधरीले निशुल्क स्नातकोत्तर कानून पढ्न पाउनुपर्ने माग लिएर सोमबार शिक्षा मन्त्री महावीर पुनलाई भेट गरेकी छन्। उनले संविधानले ज्येष्ठ नागरिकलाई विशेष संरक्षण र शिक्षा सम्बन्धी अधिकार दिएको स्मरण गराउँदै निवेदन दिएकी छन्। चौधरीले विश्वविद्यालय र कानून क्याम्पसहरूमा पनि निवेदन दिएकी छिन्। शिक्षा मन्त्रीले निवेदन बुझिसकेका छन् र सचिव फर्केपछि जवाफ दिने बताएका छन्। 23 र 24 भदौ जेन्जी आन्दोलनमा काठमाडौँबाट 159 जनालाई पक्राउ गरिएको छ। उनीहरूमा हत्यादेखि चोरी, हात हतियार, खर्खजना, कर्तव्य ज्यान उपद्र र अभद्र व्यवहारका आरोपी छन्। 5 प्रहरी हत्या गर्ने समेत 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले आफूले पदबाट राजीनामा दिने हल्ला गलत भएको स्पष्ट पारेका छन्। उनले सामाजिक सञ्जालमा भने 3 मन्त्रालयको जिम्मेवारी सम्हाल्दै जनताको विश्वास पूरा गर्न निरन्तर क्रियाशील रहेको बताएका छन्। रुवालिङ हिम श्रृङ्खलामा आरोहणका लागि गएका विदेशी र स्वदेशी पथ प्रदर्शकको समूह आज बिहान एलुङ्ग्री हिमाल नजिकै हिम पहिरोमा परेका छन्। प्रहरीका अनुसार एक विदेश सहित 2 नेपालीको मृत्यु भइसकेको छ भने 8 जना बेपत्ता परेका छन्। उद्धार प्रयास जारी भए पनि प्रतिकूल मौसम र हेलिकप्टर उडानमा प्रतिबन्धका कारण उद्धार ढिलो भएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी घटनास्थलतर्फ गइरहेका छन्।
काठमाडौँ महानगरपालिकाले सहरभरि लत्किएका तार व्यवस्थापन सुरु गरेको छ। पुतली सडक, थापाथली र बबरमहल क्षेत्रमा पहिलो चरणमा काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका खम्बामा इन्टरनेट न स्पेस टिभी कम्पनीले तार टाँगेर अस्तव्यस्त बनाएकाले पैदल यात्री र सवारी साधनका लागि जोखिम उत्पन्न भएको थियो। डोटीकी शिक्षिका जानकी खड्काको मृत्यु प्रकरणमा पक्राउ परेका गणेश रावलको सरकारी वकिल कार्यालयमा बयान लिएको छ। प्रहरीका अनुसार पछि पीडित र साक्षीको बयान पनि लिइनेछ।
जानकीले आफ्नो मृत्युअघि लेखेको पत्रमा रावलले विवाहका लागि दबाब दिएको र अस्वीकार गरेपछि धम्की दिएको खुलासा गरेकी थिइन्। घटनापछि प्रहरीले रावललाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकाले भत्काउन खोजेको थापाथली स्थित ट्राफिक प्रहरी प्रभागमा गृहमन्त्री ओमप्रकाश अर्याल पुगेका छन्। उनले प्रहरी कार्यालयमा आक्रमण खोज्नु अपराधजन्य कार्य भएको बताएका छन्। महानगरले सार्वजनिक जग्गा अतिक्रमणको आरोप लगाउँदै डोजर पठाएको थियो, तर प्रशासनको अनुरोधपछि कार्य रोकिएको थियो। गृहमन्त्रीले कालीमाटी र बालाजु प्रहरी प्रभागको पनि निरीक्षण गरेका छन्। प्रदूषण जाँचमा फेल भएका सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 37वटा सवारी साधन नियन्त्रणमा लिएका छन्। तीमध्ये 16वटा भाडाका बस, 4वटा स्कुल बस, 14वटा पिकअप भ्यान र 1वटा भाडा कार र 2वटा निजी कार रहेका छन्। ट्राफिक प्रहरीका एसपी नरेश सुवेदीका अनुसार प्रदूषण जाँचमा असफल भएका सवारी साधनलाई यातायात व्यवस्था ऐन 2049 अनुसार जरिवाना गरिनेछ। नेकपा एमाले 13औं राष्ट्रिय महाधिवेशनमा 40 वर्ष मुनिका युवालाई प्रतिनिधि बनाउने निर्णय गरेको छ। प्रत्येक निर्वाचन क्षेत्रबाट 4 जना मध्ये 1 जना अनिवार्य युवा हुनेछ। मङ्सिर 13 गते प्रतिनिधि चयन र मङ्सिर 27 देखि 29 मा काठमाडौँमा महाधिवेशन हुने एमाले जनाएको छ। नेपाली कांग्रेसको संस्थापन पक्षले 15औं महाधिवेशन आगामी वैशाख 25 देखि 28 गतेसम्म गर्ने प्रस्ताव गरेको छ। नयाँ बानेश्वरमा बसेको भेलाले उक्त प्रस्ताव भोलि केन्द्रीय समिति बैठकमा लैजाने निर्णय गरेको हो। साथै 15 पुसभित्र क्रियाशील सदस्य नवीकरण र घरदैलो अभियान सुरु गर्ने निर्णय पनि भेलाले गरेको छ। मलेसियाले तोकेको नयाँ 10 बुँदे मापदण्डलाई नेपाल सरकारले प्रस्तावका रूपमा मात्र स्वीकार गरेको छ। कूटनीतिक वार्ता मार्फत टुङ्गो लगाइने बताइएको छ। मेनपावर व्यवसायीहरूले पनि मापदण्ड केही कम्पनीलाई एकाधिकार दिने प्रयास भएको भन्दै विरोध जनाएका छन्। राहदानी विभागले दैनिक 1000 थान राहदानी वितरण गरिने जनाएको छ। नयाँ आपूर्तिकर्तासँग सम्झौता भइसकेकाले आगामी फागुन 11 देखि नयाँ प्रणाली मार्फत सेवा सुरु हुने बताइएको छ। हाल पुस्तिकाको कमी र उच्च मागका कारण केही समस्या आएको विभागले जनाएको छ। अत्यावश्यक सेवाग्राहीले मात्र आवेदन दिन आग्रह गरिएको छ। गत फेब्रुअरीदेखि बेपत्ता रहेका झापा दमक 8 का धनबहादुर ठकुरी, प्रशान्त ठकुरी अमेरिकाको न्युयोर्कमा मृत फेला परेका छन्। उनको शव क्विन्स स्थित चिकित्सा परीक्षण केन्द्रमा भेटिएको हो। 11 वर्षदेखि अमेरिकामा बस्दै आएका ठकुरीको निधनले त्यहाँको नेपाली समुदाय स्तब्ध बनेको छ। आर्थिक अभावका कारण अन्त्येष्टि गर्न कठिनाई भएकाले NRN New York chapter, Darshan Thakuri Samaj America र झापाली समाज अमेरिकाले गोफन्डमी मार्फत $20,000 सङ्कलन अभियान सुरु गरेका छन्। उनके श्रीमती र दाजु अन्तिम संस्कारका लागि अमेरिका आउँदैछन्। समुदायले सबैलाई यो मानवीय सहयोग अभियानमा सहभागी हुन आग्रह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल आज बिहान कतारको दोहा प्रस्थान गरेका छन्। उनी सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा भाग लिन गएका हुन्। सम्मेलन कार्तिक 18 देखि 20 गतेसम्म चल्नेछ। राष्ट्रपति पौडेलले मुख्य सत्र सम्बोधन गर्ने र कतारका अमीर तथा संयुक्त राष्ट्र महासचिवसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनी कार्तिक 20 गते स्वदेश फर्कनेछन्। माओवादी, एकीकृत समाजवादी र अन्य 8 कम्युनिस्ट दलले करिब 1000 केन्द्रीय सदस्य समेटेर पार्टी एकता गर्ने निर्णय गरेको छ। आठै दलका केन्द्रीय समितिहरू सहभागी भएर 19 कार्तिकमा एकता राष्ट्रिय सम्मेलन हुने जनाएको छ। सम्मेलनले पार्टी एकताको घोषणा, घोषणापत्र र अन्तरिम विधान पारित गर्ने साथै केन्द्रीय समितिको गठन गर्ने सहमति भएको छ।